र आज हाम्रो डाक्टर महाबिर पुन सर चाहिँ हाम्रो सफारीमा आउनु भएको छ यहाँ।
तर हाम्रो महाबिर पुन सर भनेको चाहिँ उहाँ सर भनेको हाम्रो देशको लागि चाहिँ एउटा शान हो, गर्व हो।
त्यसको लागि केही गर्न खोज्नु हुँदैछ हामी युवाहरू सबैको लागि, त्यही भएर खुसी लाग्छ।
आज उहाँसँग भेट हुँदा कस्तो अनुभव भयो?
एकदमै खुसी छु सर।
त्यो कृषि औजार कारखाना सञ्चालनमा आयो भने तपाईँ हामीले जस्तो कृषकलाई फाइदा हुन्छ। त्यही भएर एउटा एउटा किताब किनेर यसको 750 रुपियाँ। आज बिहानदेखि उहाँलाई साथ दिन सकिएन। बिहानैदेखि हामीलाई आउने एकदम रहर थियो र आफ्नो व्यवसाय क्षेत्रले गर्दाखेरि अलिकति च्याप्टरमा पर्दाखेरि के हिसाबहरू तलमाथि मिलाउनु परेकोले गर्दाखेरि र भए पनि योलाई छोटो समयलाई पनि हामीले अझै मिलाएर उहाँको यो किताब बेच्ने हामीलाई ठुलो धोको छ।
वैज्ञानिक डाक्टर महाबिर पुन आइसक्नु भएको छ तपाईँहरूको सामुन्ने। हाम्रो सहरमा इटहरीमा अब भनिन्छ बगेको खोला फर्किँदैन, के अरे आएको मौका पर्खिँदैन।
इटहरी आइतबारेमा हाम्रो डाक्टर महाबिर पुनको किताब बेचिरहेछौँ। सबैजना साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबैजनाले एउटा किताब किनेर उहाँलाई सहयोग गर्नुहोस्, त्यही भन्न चाहन्छु म।
र आज हाम्रो डाक्टर महाबिर पुन सर चाहिँ हाम्रो सफारीमा आउनु भएको छ यहाँ। यहाँ भर्खर झर्दै हुनुहुन्छ सफारीबाट। अहिले चाहिँ हामी इटहरी 6 हटिया लाइन बुद्धचोकमा रहेका छौँ र यहाँ चाहिँ तपाईँहरू समक्ष सधैँ चाहिँ किताब बेच्न हामी यहाँ आइसकेका छौँ। र यहाँ चाहिँ अहिले अब यहाँ कति बिक्री हुनेछ तपाईँले देखिहाल्नुहुनेछ। र तपाईँहरूले सम्पूर्णले यहाँ नजिक हुनुहुन्छ भने किताब किनेर उहाँको जीवनमा आधारित सम्झना, सपना र अविरल यात्रा किताब किनेर सहयोग गर्न सक्नुहुनेछ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
भाइले किताब आयो आयो भन्दा यहाँ चाहिँ किताब देखाइरहेको छ। र अहिले चाहिँ हामी टक्क बजार लाइनमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ बुद्ध टोल हटिया लाइन यो चाहिँ। र यसरी हामी चाहिँ किताब बेच्न तपाईँले देख्न सक्नुहुन्छ। यही सफारीबाट चाहिँ उहाँ आउनुभएको थियो। र यहाँ हाम्रो एकजना दिदीले किताब लिइसक्नु भएको छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुनज्यूको सम्झना, सपना र अविरल यात्राको किताब किनेर तपाईँहरूले उहाँसँग फोटो पनि खिचाउन सक्नुहुनेछ।
आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुनज्यू यतिखेर हाम्रो आइतबारे हप्तामा आइसक्नु भएको छ।
यहाँ हाम्रो दिदीहरू विद्यार्थीको लागि 700 होइन, ठुलो मान्छेहरूको लागि 750।
सिंचित गरिदिनु भएको छ।
एउटा किताब लिइदिनु न केटाकेटीहरू, तपाईँ पनि पढ्न सक्नुहुन्छ होइन। हाम्रो 700 रुपियाँ पर्दा केही फरक पर्दैन, किन्दाखेरि एउटा किताब किनिदिनु न, के हुन्छ र? मान्छेले 10वटा 15वटा किन्छ किताब।
सामाजिक सञ्जालमा ल्याउने र अरू
त्यही त वैज्ञानिक हुने होइन, एउटा किताब किनेर वैज्ञानिक।
डाक्टर महाबिर पुनज्यू, महान समाजसेवी डाक्टर महाबिर पुनज्यू, तपाईँहरूले टिभीहरूमा, युट्युबहरूमा देख्नुभएको, सोसियलहरूमा देख्नुभएको
अहिले चाहिँ हामी हटिया लाइनमा छौँ। अहिले चाहिँ हामी इटहरी 6 हटिया लाइन बुद्ध चोकमा छौँ। र तपाईँले दिनु, म के दिन्छु? उहाँ हाम्रो डाक्टर महाबिर पुन चाहिँ भुइँमै बसिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ थाकेर उहाँको चप्पलको अवस्था यो छ। हामी चाहिँ अहिले ठ्याक्क हटिया लाइनमा छौँ, आएको छौँ। र तपाईँले देख्न सक्नुहुन्छ उहाँ एउटा साधक जिन्दगी बिताइरहनु भएको छ। यदि उहाँले चाहनुभयो भने अमेरिकाको त्यस्तो ठाउँमा चाहिँ सुखशैलको जिन्दगी बिताउन सक्नुहुन्छ, तर आम नेपाली जनताको लागि उहाँको योगदान, उहाँको साधक जीवन तपाईँले देख्न सक्नुहुन्छ। सिग्नेचर गरिदिनुहुन्छ। र हाम्रो बहिनीहरू आइसक्नु भएको छ। यहाँ अलिक थोरै किताबहरू बिक्री हुँदैछ, बिक्री हुने कार्य जारी छ र हुँदैछ।
र उहाँलाई सहयोग हुनेछ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
महाबिर पुनको अभियानलाई हामीले साथ सपोर्ट गरिरहेछौँ र केही भन्नुहोस्।
अब आज हामी इटहरी आइतबारे हो नि यो इटहरी आइतबारेमा हाम्रो डाक्टर महाबिर पुनको किताब बेचिरहेछौँ। सबैजना साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबैजनाले एउटा किताब किनेर उहाँलाई सहयोग गर्नुहोस्, त्यही भन्न चाहन्छु म। Thank you, धन्यवाद।
र तपाईँहरूले देखिरहनु भएको छ हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन सर चाहिँ यहाँनिर हुनुहुन्छ है। हाम्रो सहयोगीदाताहरू एकदम बढ्दो क्रममा छ। उहाँको एउटा मात्र किताब भए पनि किनेर सहयोग गरिदिने हाम्रो सम्पूर्ण सहयोगीदातालाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ।
भेरी गुड भन्ने त यस्तो भएछ।
यो अभियानमा तपाईँ पनि सारिक हुनुहोस्।
सोध्यो मेरो
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। रु 750 मात्र, 750 त फोटो खिचेर जान सक्नुहुन्छ है तपाईँहरू उहाँसँग।
दिनुहोस् है सरहरू।
उहाँ एकमात्र नेपालको वैज्ञानिक डाक्टर महाबिर पुन। समय आउँछ पर्खिँदैन, समय आउँछ पर्खिँदैन। भोलि फेरि म थुक्का थुक्का किन किनेन छु भनेर तपाईँ पछुताउनु नहोला, पछुताउनु पर्ला। त्यस कारणले गर्दा आज समय छ, तपाईँको घर अगाडि आउनुभएको छ, तपाईँको सहरमा आउनुभएको छ, उहाँको अभियानलाई साथ दिनुहुन्छ भन्ने आशा लिएका छौँ। यो उहाँको व्यक्तिगत स्वार्थको लागि होइन, यो वीरगञ्जमा थन्किएर रहेको कृषि औजार कारखानालाई स्तर उन्नति गर्नको लागि चाहिँ उहाँले यो किताब बिक्री वितरण गरिरहनु भएको छ।
कहाँ छ माइक? कहाँ छ? उहाँ
ए भाइ, किताबको दाम कति हो?
750। लु किन्नुहोस् है, किन्नुहोस्, ल्याउनु पर्यो।
हजारौँ लाखौँ खर्च गरेर सकिन्छ, तर
ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो सहयोगीदाताहरूले हाम्रो डाक्टर महाबिर पुनको किताब चाहिँ किनेर सहयोग गरिरहनु भएको छ र हाम्रो सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ, किनभने हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताबलाई किनेर यति धेरै सपोर्ट गर्नु हुने हाम्रो सहयोगीदातालाई हामीले पक्कै पनि धन्यवाद दिनेछौँ। र किनभने वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालनमा ल्याउनको लागि उहाँले यसरी आफ्नो किताबलाई चाहिँ बेचिरहनु भएको छ, जुन चाहिँ नेपाल सरकारले एग्रिमेन्ट गरेर दिन्छु भन्दा पनि नदिएको कारणले गर्दाखेरि उहाँले यसरी बाध्यताले उहाँले आफ्नो जीवनी लेखेर चाहिँ यो पुस्तकमा तपाईँहरूले पाउन सक्नुहुन्छ। विशेष यो पुस्तकमा चाहिँ युवाहरूलाई लक्षित गरेर उहाँले लेख्नु भएको छ। त्यसो भएको कारणले गर्दा धेरैभन्दा युवाहरू सामु बिच यो किताब जाओस् भन्ने उहाँको धारणा पनि रहेको छ। मास्क खोलेर दिउँ न हौ, तपाईँ त पुरै अल्छी।
किन अगाडि नबढ, अगाडि बढ। ल डाक्टर महाबिर पुन आइसकेको छ, गाडी साइड लागेर मान्छे किन्नुहोस्, फेरि फेरि नआउन सक्छ।
ल दिउँ दिउँ।
ल अब वरिष्ठ वैज्ञानिक डाक्टर महाबिर पुन आइसक्नु भएको छ तपाईँहरूको सामुन्ने हाम्रो सहरमा इटहरीमा। अब भनिन्छ बगेको खोलो फर्किँदैन, के अरे आएको मौका पर्खिँदैन। त्यसो भएको हुनाले हामी यो चोकमा आज मात्र आउनेछौँ, भोलि फेरि अन्य ठाउँमा पुगेर किन्नुपर्ने हुन्छ।
750, 750 मात्रै।
750 मात्र,
ल है सपोर्ट गरौँ है।
750 मात्र। ल आउनुहोस् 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 आउनुहोस्। वैज्ञानिक डाक्टर महाबिर पुनको किताब किन्नुहोस्।
ल हाम्रो सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ, किनभने हाम्रो सरको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर साथ सपोर्ट गर्नुहुने हाम्रो सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ भन्दै अहिले चाहिँ हाम्रो यहाँनिर वैज्ञानिक डाक्टर महाबिर पुन सर चाहिँ यहाँनिर हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो सहयोगीदाताहरूले फोटो खिचिरहनु भएको छ। हाम्रो सरको किताब किनेर चाहिँ उहाँले फोटो खिच्ने र सरले चाहिँ सिग्नेचर गरेर हस्तान्तरण गर्नुहुँदैछ र उहाँहरू सम्पूर्णलाई बधाई तथा शुभकामना पनि हामी दिन चाहन्छौँ। उहाँहरूलाई पनि उहाँ पनि किताब किन्ने सहयोगीदाताहरू धेरैभन्दा धेरै मात्रामा यहाँ मैले देखिरहेको छु।
रु 750 मात्र, रु 750 मात्र। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो सुन्दरी नगरी इटहरी हटिया लाइनमा हामी आइसकेका।
ल विशेष गरी आज हाम्रो इटहरीका स्वतन्त्र नागरिक समाजका युवा हाम्रो दाजु पनि आइसक्नु भएको छ। उहाँलाई दुई शब्द केही भनिदिन अनुरोध गर्दछु।
आज बिहानदेखि उहाँलाई साथ दिन सकिएन। बिहानैदेखि हामीलाई आउने एकदम रहर थियो र आफ्नो व्यवसाय क्षेत्रले गर्दाखेरि अलिकति च्याप्टरमा पर्दाखेरि के हिसाबहरू तलमाथि मिलाउनु परेकोले गर्दाखेरि र भए पनि योलाई छोटो समयलाई पनि हामीले अझै मिलाएर उहाँको यो किताब बेच्ने हामीलाई ठुलो धोको छ। उहाँलाई सहयोग गर्नु हामीलाई धेरै ठुलो सपना छ र हामी त्यसैलाई अहिले पनि थोरै समयलाई पनि केही उहाँलाई सहयोग गर्नुपर्छ भनेर अहिले आफ्नो व्यवसायलाई फेरि हल्का म्यानेजमेन्ट गरेर पूर्ण रूपमा हामी यस हटिया लाइनमा यो बुक बेच्नलाई पूर्ण रूपमा आएका छौँ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो कामलाई अलिकति थाती राखेर आए पनि पूर्ण रूपमा सहयोग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। हस्, धन्यवाद।
पक्कै पनि उहाँले भने जस्तो सम्पूर्ण हाम्रो सहयोगी दाताहरूले पनि हाम्रो डिआर महावीर पुनको किताब किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र हाम्रो सहयोगी दाताहरू चाहिँ यहाँनिर एकदम मनकारी मन खुल्ला पारेर उहाँहरूले चाहिँ यसो निस्वार्थ भावले चाहिँ किताब किनेर सहयोग गरेर जानुहुँदैछ। यी तपाईँहरूले देखिरहनु भएको छ। र हामी चाहिँ अहिले इटहरी 6 आइतबारे हटिया लाइनमा छौँ र सम्पूर्ण यस हटियावासीका सहयोगी दाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
कृषि औजार कारखानाको लागि भनेर सहयोग गर्छ, उहाँको किताब किन्ने भन्ने तपाईँलाई जिन्दगीभर लाग्छ। त्यस कारणले पछुतो नहोस्, मैले किन किनिनँ उहाँको किताब भनेर पछुतो नहोस्। त्यस कारणले गर्दा उहाँको किताब तुरुन्त आएर अहिले नै किन्नुहोस्। मैले तपाईँलाई सुझाव दिएँ, आउनुहोस् आउनुहोस्। जिन्दगीमा 700 पैसा त्यत्तिकै जान्छ। एकचोटि होटलमा पस्यो भने 700 होइन हजारै रुपियाँ सकिन्छ। तर एक दिन होटल नजानुहोस्, एक दिन खाजा नखानुहोस्, खाना मात्रै खानुहोस्। त्यस कारणले गर्दा त्यो पैसा बचत गरेर तपाईँले डाक्टर महावीर पुनज्यूको किताब किन्न सक्नुहुन्छ। त्यस कारणले यस महान अभियानमा तपाईँ हामी एक हुनुपर्छ र तपाईँ हामीले पनि उहाँको अभियानमा, महान अभियानमा साथ दिनुपर्छ जस्तो लाग्छ भने आएर उहाँको किताब तुरुन्त अहिले नै किन्नुहोस्। यो हाम्रो सुझाव र आग्रह हो तपाईँहरूलाई, र तपाईँहरूले किन्नुहुन्छ भन्ने हामीले आशा अपेक्षा पनि लिएका छौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
तपाईँ हामीले एउटा किताब किन्यौँ भने नि यो कृषि औजार कारखानालाई सहयोग हुन्छ।
तपाईँ हामी डाक्टर वैज्ञानिक डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रो घण्टालानमा, तपाईँहरूको हाम्रो बजारमा आइसकेको छ।
तपाईँ हामीले उहाँको यो किताबलाई पढेर किनेर हामीले त्यो गऱ्यौँ भने त्यो कृषि औजार कारखाना सञ्चालनमा आयो भने तपाईँ हामीले त्यो कृषकलाई फाइदा हुन्छ।
उहाँसँग फोटो खिचाउन चाहनुहुन्छ भने उहाँको किताब रु 750 मा किनेर उहाँसँग फोटो पनि खिचाउन सक्नुहुनेछ र तपाईँले विभिन्न सामाजिक सञ्जालमा तपाईँले पोस्ट गर्न सक्नुहुनेछ।
त्यही भएर एउटा एउटा किताब किनेर सहयोग। यसको 750 रुपियाँ। हेर्नुहोस् त महावीर त्यहाँनिर हुनुहुन्छ, तपाईँहरूले एउटा एउटा किनेर सहयोग गर्नु ल। सबैले हामीले सहयोग गऱ्यौँ भने नि यो देश चाँडै बन्छ ल। तपाईँहरूले बुझ्नु भएको छैन के छ, बुझ्नु भएको छैन भने यसलाई राम्ररी बुझ्नुपर्छ यसलाई है। ल तपाईँ हामीले बुझ्यौँ भने एकदम राम्रो हुन्छ।
हामीले सम्झाउनु न,
तपाईँ हामीले बुझेको छैन, आखिरी पुस्तक त बेच्दैछन्, के का लागि बेचेका हुन्, यो कस्ता कस्ता औजार बन्छन् यी किताबहरू भन्दाखेरि जस्तो साना साना हामीले खेतीमा कोदो रोप्ने, धान रोप्ने, तपाईँको मकै रोप्ने, काट्ने, गोड्ने यस्ता सामानहरू त्यहाँनिर बन्दैछन्।
कस्तो कस्तो औजारहरू बन्छ भन्नु न, भन्नु न।
त्यही भएर यो हामीले किनेर सहयोग गऱ्यौँ भने उहाँलाई भोलि हामीलाई नै सहयोग हो, यो हाम्रै लागि हो। त्यही भएर एउटा एउटा किताब किनेर सहयोग गर्नुपर्छ ल। हस्।
हेलो सम्पूर्णमा फेरि पनि यहाँ हामी अगाडि हाम्रो एकजना दिदी आइसक्नु भएको छ किताब किन्नको लागि र यहाँ हाम्रो डाक्टर महावीर पुनज्यूले यहाँनिर किताबलाई साइन गर्दै हुनुहुन्छ। र अहिले चाहिँ हामी ठ्याक्क बजार हटिया लाइनमा छौँ र अहिले यसरी किताब बिक्री वितरण भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ डाक्टर महावीर पुनज्यू यहाँ आइसक्नु भएको छ र यहाँनिर उहाँ एउटा किताब दिँदै हुनुहुन्छ। र यसरी चाहिँ तपाईँ हामी सबैले उहाँको यो महान अभियानमा सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँहरू पनि आएर उहाँको यो अभियानमा जुट्न सक्नुहुनेछ। उहाँको किताब किनेर उहाँको यो अभियानलाई साथ दिन सक्नुहुनेछ। बहिनीले लिनुभयो किताब? ल
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो वैज्ञानिक Doctor Mahabir Pun सरले चाहिँ यहाँनिर सिग्नेचर गर्दै हाम्रो सहयोगी दाताहरूले चाहिँ किताब
Thank you sir.
हाम्रो बुनुले किन्नुभयो। हजुरको नाम?
Hi sir, आयो।
आइसा राई। यो चाहिँ कसरी थाहा पाउनुभयो यो किताब तपाईँले यहाँ बेच्दैछ भनेर?
मैले चाहिँ अनलाइनबाट थाहा पाएको थिएँ सर।
ए अनलाइनबाट थाहा पाउनुभएको। यो किताब किन्नुको कारण चाहिँ के हो?
मैले
तपाईँलाई यो किताब चाहिँ किन किन्नुपर्छ जस्तो लाग्छ?
उहाँ चाहिँ इन्सपिरेसन हुनुहुन्छ, त्यही भएर इन्सपिरेसन।
हो, ठिक छ।
कस्तो लाग्छ हाम्रो डाक्टर महाबिर पुनज्यू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
त्यसको लागि केही गर्न खोज्नु हुँदैछ हामी युवाहरू सबैको लागि, त्यही भएर खुसी लाग्छ, एकदमै खुसी छु सर।
आज उहाँसँग भेट हुँदा कस्तो अनुभव भयो? एकदम हस्।
धन्यवाद। ल हस्।
पनि किताब लिँदै हुनुहुन्छ। यो डाक्टर महाबिर पुनज्यूको यो अभियानमा उहाँले पनि यहाँ किताब लिँदै हुनुहुन्छ है। ल उहाँको चाहिँ नामै लेखिदिनु भयो उहाँ हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन सरले।
भाइ सर भिडियो
भिडियो हुन्छ, भिडियो हाल्दै त भाइ।
पुरै अस्ति पुरै भिडियो फोटो खिच्नु न।
सरकारले भनेको चाहिँ नालायक सरकार, हाम्रो नालायक सरकार हो। हाम्रो सरकारमा त्यो छैन ज्ञान। नेपालको लागि एउटा जल्दो बल्दो सितारालाई सरकारले ढाकछोप गरेर चाहिँ लुकाउनु खोज्छ है। तर हाम्रो महाबिर पुन सर भनेको चाहिँ उहाँ सर भनेको हाम्रो देशको लागि चाहिँ एउटा शान हो, गर्व हो। यो कुरा म मान्छु, मेरो भित्र आत्माले मान्छु, विश्वले मान्ने मान्छे उहाँ हो। तर हाम्रो सरकारले के हेरेर बस्नुभएको छ? उहाँ जस्तो मान्छेलाई हाम्रो सरकारले किन स्थान नदिएको? किन उहाँ जस्तो मान्छेलाई हाम्रो सरकारले नचिनेको? हाम्रो सरकार भनेको भ्रष्टाचार गर्ने सरकार हो। एउटा चाहिनो नेपालको लागि एउटा हुने खानो हुने खालको हाम्रो नेपाल सरकारको लागि चाहिँ एउटा शानको हाम्रो गर्व हो। उहाँ भनेको एउटा अब हाम्रो उहाँ भनेको एउटा गर्व मान्छे हो। हाम्रो देशले भनेको चाहिँ हाम्रो सरकारले भनेको उहाँलाई चाहिँ नचिनेको कि केही गर्न नखोजेको सरकार हो, म त्यही भन्छु।
हाम्रो डाक्टर महाबिर पुनज्यूको यो अभियान छ, तपाईँलाई कस्तो लाग्छ? आम जनतालाई के भन्न चाहनुहुन्छ यो उहाँको अभियानलाई?
उहाँ भनेको हाम्रो के एउटा अभिमान हो, हाम्रो देशको लागि उहाँ एउटा अभिमान हो। हाम्रो देशको जनताले अहिले सबै कुरा बुझिसकेको छ। हाम्रो सरकार भनेको नालायक सरकार भएर चाहिँ अहिलेसम्म चाहिँ यो कुरालाई सरकारले चाहिँ अगाडि बढाउन नसकेको कारण हो। नत्र हाम्रो देशको लागि उहाँले धेरै कुरा गर्नुभएको छ। जबकि उहाँको लागि भनेको विदेशबाट हरेक कुरा विदेश सरकारले चाहिँ उहाँको नाम गुण गानुहुन्छ। यस्ता मान्छे भनेको हाम्रो नेपालको एउटा फुल हो, म त्यही मान्छु।
तपाईँले त्यो राज्यलाई दोष दिँदाखेरि के राज्यले डाक्टर महाबिर पुनज्यूलाई व्यवस्था गरेको हो त?
हो यो
राज्यलाई के भन्न चाहनुहुन्छ अब?
हाम्रो राज्यले चाहिँ उहाँलाई चाहिँ, हाम्रो राज्य भनेको चाहिँ बिकाउ सरकार हो। बिकाउ सरकार भएर चाहिँ उहाँलाई अहिलेसम्म चाहिँ स्थान नपाउने कारण त्यो हो। महाबिर पुन जस्तो मान्छे अमेरिकामा अथवा इन्डियामा अथवा अरू कुनै पनि ठाउँमा हुने भए नि त्यहाँको सरकारले उहाँलाई फुल माला, उहाँलाई चाहिँ एउटा अर्को किसिमको चाहिँ उहाँको एउटा अभियानलाई सहयोग गर्नुहुन्थ्यो। तर हाम्रो देशले गर्न सक्नु भएन।
अन्त्यमा हाम्रो आम जनतालाई डाक्टर महाबिर पुनज्यूको किताब किन किन्नुपर्छ जस्तो लाग्छ भनेर के सुझाव दिन चाहनुहुन्छ? किन किन्नुपर्छ उहाँको किताब चाहिँ किन किन्नुपर्छ जस्तो लाग्छ?
हाम्रो एउटा कुरा, महाबिर पुनज्यूको किताब किन्नुपर्ने हाम्रो एउटा गर्वको कुरा हो। यो हाम्रो एउटा गर्वको कुरा हो, किनभने भोलिको भविष्यको लागि चाहिँ हाम्रो नानीहरूको लागि अथवा हाम्रो भोलिको लागि हुने छ नि जेनेरेसनको लागि चाहिँ यो भोलि उहाँले बुझ्ने कुरा हो। अहिले हामीले किताब किन्यौँ, यो विषयमा चाहिँ हामीलाई कति कुरा थाहा नहोला। भोलि हाम्रो जब हाम्रो यो के अरे भोलिको जुन हाम्रो आउँछ नि जेनेरेसनले शिक्षक यो पुस्ताको लागि चाहिँ काम लाग्ने कुरा हो यो किताब भनेको चाहिँ।
युवा पुस्ताहरूलाई।
त्यसकारण सम्पूर्ण हामी नेपाली जनताले उहाँको किताब एउटा किन्नु पर्यो, होइन?
किन्नु पर्यो, सहयोग गर्नु पर्यो, देशलाई बनाउनु पर्यो। किन एउटा अभियान हो यो भनेको, एउटा अभियान हो, म त्यही मान्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।